पाना त बटिका गएकै हुन्छ, ल्याइराख्नु हुन्छ।
हजुर हजुर। दादा र भाउजूले प्लान्ट चाहिँ राम्रो राम्रो लगाएको छ है, साह्रो राम्रो भएछ यो है क्याक्टस त है, दामी बनाउनु भएछ। आमा
फेरि च्याउ पाएको।
फेरि च्याउ पाएँ है मैले। हेलो गुड मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारलाई। आज नव बिहानीको तपाईँहरू सबैलाई नमस्कार जनाउँदै आजको नयाँ दिन नयाँ भ्लग लिएर हजुरहरू समक्ष आइसकेको छु। अब भने म यहाँ माथि हाम्रो गाउँमा दादा घरमा जाने एकछिन मेरो काम भएको कारणले गर्दामा अब म त्यहाँ दादा घरमा जाँदैछु र म तपाईँहरूलाई दादा घरमा गएर त्यहाँनिर सुन्दर सुन्दर फुलहरू दादाले रोप्नु भएको छ, त्यो फुलहरू पनि देखाउने छु र मेरो गाउँघर के कस्तो छ म त्यो पनि तपाईँहरूलाई देखाउन लागेको छु। अब म लागेँ मित्र हो, हेर्दै गर्नुहोस् आजको मेरो यो भिडियोलाई अनि अन्तिमसम्म बसेर तपाईँहरूले साथ सहयोग गरिदिनु होला। अनि तपाईँहरू जति पनि मसँग नयाँ हुनुहुन्छ तपाईँहरूले कृपया गरेर तपाईँहरूले पनि सब्सक्राइब गर्नु नभुलिदिनुहोस् भन्ने तपाईँहरूलाई आग्रह गर्दै अब भने म लागेँ मित्र हो। यहाँ काका पनि मर्ती ल्याउनु जानुहुँदैछ, दोकान जानुहुँदैछ काका। काका पर्खिनुहोस् न, काका सँगै जाउँ न, पर्खिनुहोस् न। उकालो गएको एकछिन मनोज दाकोमा गएको, माथि मनोज दाकोमा गएको। मर्ते लाग्छ काका?
खै आयो केही भनेको अस्ति आयो भन्ने त्यो बाटो छ भन्दैछ किन मान्छे हालेको पऱ्यो भने अब होला पाना त बटिका गएकै हुन्छ, ल्याइराख्नु हुन्छ, ल्याइराख्नु पनि।
ए मर्तेल त ल्याउनु पर्थ्यो। हजुर हजुर, ल्याइराख्नुपर्छ मर्तेल त। मेरो साथमा आज चाहिँ काका पनि हुनुहुन्छ, काका पनि दोकान जानुभएको अरे र काकासँग आज साथी पनि भए माथिसम्म जाने र काकासँग म पनि माथिसम्म जानु पर्यो भनेर जाँदैछु।
किन हाम्रो त पाउलाहरूको हो, त्यो काटेर आदि काटेर यस्तो बाँगालाई पनि यतिको लामो छोटो हो, त्यो पनि हालेछ, त्यो लामो चौलाचौली पनि हालेछ।
हजुर हजुर, हत्तु बनाउँछौ साथी हो। हाम्रोतिर चाहिँ बाटोघाटोको अलिक असुविधा छ र हिँड्नु पर्दा चाहिँ हत्तु बनाउँछ है। अब म दादाको घर छेउमा आइपुग्न आँटेँ।
ए उयो अघि पुछेर होला थलीमा पारिरहेको छु फुल त।
साह्रो दामी बनाएको छ तर हाम्रो दादाले
माथिको हटेस गर्दैन, हाल्दैन।
माथि हटेज बनाउनु भएको छ है, हटेजमा पनि जानु पऱ्यो। आमामा वाह, हाम्रो दादाको घरै यस्तो दामी बनाएको छ हेर। फुल चाहिँ हाम्रो दादाले मजाले स्याहार्नुहुन्छ। कुन प्लान्टहरू यो प्लान्टहरू प्लास्टिकको जस्तो देख्दो रहेछ नि त प्लान्ट त यो त मनी प्लान्ट। घर चटक्क सफा गरिरहेको रहेछ दादाले, दादा र भाउजूले। यो चाहिँ सायद प्लास्टिक होला कि रेल हो। दादा र भाउजूले प्लान्ट चाहिँ राम्रो राम्रो लगाएको छ यहाँ। भर्खर नुहाइसक्नु भएको। आज दादा जानु भएन रहेछ बजार। गाडीको कागजपत्र उमाथि कम्प्लिट गर्नुभयो? हट हाउस
कम्प्युटर फुल हालिरहेको
फुल हाल्नुभएको छ?
हालेछु।
कता जान्छ त्यहाँ? अब दादाको घरमा छतमाथि आइसक्यो, त्यता जानु। अब मलाई यहाँ दादाले दादाको गार्डन घुम्नु लानु हुँदैछ। अब दादाको गार्डन घुम्ने हो, कस्तो रहेछ हेरौँ।
छोरी ज्वाइँ रातेको मकै।
मकै नपाकिरहेछ है, अगस्त लागिसक्यो अन्त खै मकै पाएको रहेनछ त अगस्तमा। अर्कै खालको मकै रहेछ क्या हो यो।
आज चाहिँ दादाको फुलबारी घुम्नु आएको छु। कस्तो चाहिँ बनाउनु भएको रहेछ हेरौँ। फर्स्ट टाइम है दादाको फुलबारीमा। वाउ, दामी बनाएको रहेछ। आमामामा, लु। आमामा। म तपाईँहरूलाई आज चाहिँ हाम्रो दादाको फुलबारी देखाउँदैछु, तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस् है साथी हो। यस्तो दामी रोप्नु भएको रहेछ। लु, मलाई थाहा थिएन दा यस्तो बनाएको छ भनेर चाहिँ। लु, कहाँबाट गर्नुभयो यत्रो कलेक्सन? दामी कलेक्ट गर्नुभएको रहेछ दाले। अचम्मै पार्नुभएको छ हौ तपाईँले त हौ। होइन पाराले कम्ता फुल कलेक्ट गर्नुभएको रहेनछ त अन्त। कत्रो कत्रो बनाउनु भएछ यो उयो त। यो किनेर ल्याउनु भएको योहरू? योहरू?
कहाँ ल्याउँछ यिनी, मैले बनाएको।
अम्बो, मैले त यत्रो त देखेको थिइनँ त अरू बेला त तल त घरमा त।
मान्छे लगाएको साह्रो।
आम्मामा। हेर्नुहोस् त साथी हो, साह्रै राम्रो फुल कलेक्ट गर्नुभएको रहेछ दादाले। म छक्कै परेँ लु आज चाहिँ। अरू बेला म कहिले आएको थिइनँ यहाँनिर, हिजो अस्ति बनाउनु हुँदै थियो, यति साह्रो राम्रो बनाउनु भइसकेछ।
बुहारी लगेको बुहारी।
के साह्रो राम्रो भएछ यो है क्याक्टस त है। क्याक्टसको भेराइटी पनि पुरा रहेछ नि तपाईँकोमा। थुप्रो भेराइटीको रहेछ है।
मल तुरेको।
यसलाई गाईको मल चाहिँ एउटा लाउनु हुँदैन है त, कुनैलाई पनि। खालि पत्ता है। दामी दामी कलेक्ट गर्नुभएको रहेछ। आमामा, मालाहरू जस्तो पनि रहेछ फुल फेरि। यो मजाको लाग्यो यो पनि।
टाइम पास, मेरो टाइम
पास। टाइम पास, दामी दामी दा, दामी।
बिहान बेलुका।
दामी गर्नुपर्छ।
मन भुलाउने।
दामी बनाउनु भएछ आमा। कटेज पनि ठुलो बनाउनु भएछ नि त है।
उता पनि बनाउनु।
उता पनि बनाउनु, बढाउनु नि। वाउ, दामी।
मल तुरेर।
निगालेकोहरू पुरा आउँछ त त्यहाँनिर, ओकाइटीको निगालेको बजारबाट थुप्रो आउँछ पत्ता ल्याउनु। दामी बनाउनु भएछ त। म गएँ त ल। रिमा, गाउँ घुम्दैछौ छोरी? दादाले चाहिँ साह्रो राम्रो कलेक्ट गर्नुभएको रहेछ। अब म लाग्नु पर्यो घरतर्फ। यहाँबाट लड्यो भने चाहिँ फेरि एकै छाक हुने रहेछ है। गएँ भाउजू ल। भने चाहिँ म दादा घरबाट फर्किँदैछु। तपाईँहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्दैछ तपाईँहरूले दया गरेर कमेन्ट्स बक्समा आएर कमेन्ट्स गरिदिनुहोस् भनी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सो त्यो यसरी आउँदा आउँदै पानी पनि पर्नु थाल्यो, पानी छिटाउनु थाल्यो, परतिर घाम पनि लागिरहेछ, पानी पनि छिटाउनु सुरु भयो। खोइ घाम पानी घाम पानी भयो आजको दिन त बिहानदेखिकै। अब म घर आइसकेको छु। मेरो आज चाहिँ मेरो घरमा धेरै काम छ र पानी आउनु थाल्यो। काम चाहिँ कसरी गर्नुपर्ने?
माथि पुगेर पनि आउनु भएको?
अँ, पुगेर आएको।
पानी पर्यो, अब कसरी काट्ने घाँसहरू चाहिँ?
र त अब घाँस काट्नुपर्छ मेन चाहिँ, पानी नपरी घाँसमा जानु पर्थ्यो। अब पानी रह्यो, अब चाहिँ अलिक पानी रहेको बेला घाँसमा जानु पर्यो म। ल।
के?
किराले खाएछ हौ, टुप्पो टुप्पो खाएछ है।
कस्तो खाले किरा चाहिँ लाग्छ हौ, खाइदिएछ नि।
नचुटाउन अब।
नयाँ आउँछ नि त्यसबाटै।
दिपिका, अलिक पानी पनि रह्यो कि म घाँस काटिहाल्नु पऱ्यो पहिला है।
काटिहाल्नु नि।
म घाँसमा गइहाल्छु ल पहिला। तिमी बस्दै गर, तातो चिया बनाउँदै गर है ल बुढी। पूजा गर्नु आउनुभएको दिदीहरू? ए, माथिबाट आउँदा अन्त धारा आउ त्यतै छ त दिदी। दुईजना मात्रै आउनुभएको दिदीहरू? दुईजना आउनुभएको? अरू त दाजु पनि आउनुहुन्थ्यो नि, योपालि आउनु भएन रहेछ। ए हजुर हजुर। खुल्लै छ दिदी मन्दिर? ए। घाँसमा जाउँ भनेको त पानी आयो नि हौ फेरि। पानी रहेर मात्रै जान्छु ल। खै हौ साथी हो, हेर्नुहोस् त, आज त दिन त घरि पानी घरि घाम। आज चाहिँ पानी जोटै आउला जस्तो छ, दिन पनि यसो कालो भएर आयो आकाशमा पनि।
गरिरहेको छौँ ल।
तुलसी चाहिँ राम्ररी हेर्नु, भुइँभरि उम्रेको छ।
भुइँभरि उम्रेछ। कस्तो मजाले उम्रेछ तलतिर त्यसरी।
हेमा, अब जान्छौँ हामी ल।
दिपेनहरूको पनि मजाको बनाइसकेछ त घर है।
बनाउँदैछ दिदी।
ए, हुन्छ हुन्छ। व्रत छ कि फेरि।
हजुर, त्यही भएर।
सोमबार त व्रत बस्नु पर्यो। सोमबार सोमबार चाहिँ बस्दैछौँ हो। त्यही त, अहिले पनि त माथिसम्म बुइले ल्याइदियो भाइले। भाइ आएको कि स्कुटीमा माथिसम्म हो। त्यहाँबाट चाहिँ घरबाट त दुईजना ओह्रालो हिँड्दा आएको, त्यो पनि अप्ठ्यारो बाटोमा बिस्तारै क्या लड्छ भन्दै।
चस्मा नै माइजू। जान्छु माइजू ल हामी।
हुन्छ, हुन्छ दिदीहरू, हुन्छ, हुन्छ दिदीहरू। ल जानुहोस् है दिदीहरू बिस्तारै। हुन्छ, हुन्छ। हो भने चाहिँ म यहाँनिर मलाई यो डोको र सिक्कल पन्जाले पर्खिरहेको रहेछ। अब योहरू लिएर म घाँसमा जाने हो। अब लाग्नु पऱ्यो घाँसतिर। साथी हो, अब म घाँसतर्फ लाग्दैछु। अब भने बारीमा गएर घाँस काट्नुपर्छ। आज चाहिँ भट्टाभट्टी घाँस काटेर आउनु पऱ्यो र मेरो घरको काम पनि छ। म घाँस काटेर आएर घरको कामहरू गर्नुपर्छ। अब म घाँस काट्नु जान्छु। अब अहिले आएर भेटौँ है साथी हो, म लागेँ घाँसतर्फ।
आइपुगेको?
हेर है, च्याउ फेरि पाएँ है, च्याउ फेरि च्याउ पाएँ है मैले।
फेरि च्याउ पाएको?
देख्यौ?
देखेँ।
त अहिले त तर सानो सानो छ।
तल बुहारीलाई दिनु नि हौ बिचराले।
लेडभन्दा बेँड ठुलो छ यो चाहिँ, तर यो खालको लामो छ। च्याउ चाहिँ यत्रो छ, बेँड यत्रो। च्याउ लिनुहोस् है, खानुहोस् है यो।
फेरि पाएछ दाजु?
हजुर
ए आज चाहिँ खाने भयो।
खाऊ खाऊ, लैजाऊ
राख्दैछु है नानी,
हुन्छ दाजु,
लागेर खानु।
लैजाऊ, ल लगेर खाऊ।
लगे ल।
अहिले आउँछु नि ल।
अब
बेलुका चाहिँ खाने भयो चिया। खुसी हुने भयो मेरो बुढा।
दिनभरि भोकै व्रतले
अहिले आउँछ ल,
बेलुका मजाले खानु। ल ल ल, अहिले आउँछु ल। ल
दामी रहेछ।
दामी दामी है।
हत्तु बनाए। गाईलाई खोल्यो नि थियो कि, खोल्यो होइन, पानी दियो, पुरा तिर्खा छ। अब भने मेरो काम सक्यो है, अब घरको काम छ। हत्तु बनाए।